अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार सबजनालाई, जय नेपाल। मेरा आदरणीय मेरा मुस्लिम समुदाय, मेरो लागि तपाईहरूले विरोध गर्नुभएको रहेछ भनेर मैले आजै यसले 10 बजेपछि मलाई फेसबुक चलाउन दिएको थिएन मेरो फ्यामिलीले। म फेसबुक हेरेँ, अहिले 10-11 बजेपछि मैले न्युजहरू हेरेँ। धन्यवाद भन्न चाहन्छु तपाईँलाई तहे दिलबाट कि तपाईँहरूले मलाई बुझ्न सक्नु भएन। 8 महिनादेखि मैले कन्टिन्यू 24 घन्टा मैले ह्यारेसमेन्ट सहेको हो। मेरो चरित्र मात्रै होइन, मलाई नाना थरीका गाली गलोज बेइज्जती मैले एक एक प्रमाण साइबर ब्युरोमा बुझाएको छु र सबै कुरा भनेकी छु। 8 महिनादेखि 24 घन्टा ह्यारेसमेन्ट। म दिमागी हालतले पनि ठिक छैन, एन्जाइटी मलाई एकदम हाई लेभलको छ। तपाईँहरू मलाई उपचार पनि गरिदिनुहोस्। म एउटा मिडल क्लास फ्यामिली, मेरो श्रीमान त्यति पैसावाला छैन, गरिदिनुहोस् तपाईँहरू इलाज। मेरो मुस्लिम समुदायलाई मैले भन्न चाहेँ, तपाईँहरूले जुन मलाई कानुनको दायरामा ल्याउनुपर्छ, कानुनी उपचार हुनुपर्छ भनेर भनिराख्नु भएको छ, तपाईँहरू सही हुनुहुन्छ, आफ्नो ठाउँमा एकदम सही हुनुहुन्छ। म खराब रहेछु भन्ने कुरा मलाई थाहा भइसक्यो, किनकि मैले आफ्नो इज्जत बचाउनका लागि मैले बोलेँ नि त, मैले आवाज उठाएँ, म पागल भएँ। र अर्को कुरा, मेरो श्रीमान मेरो इज्जतमाथि, घर परिवारमाथि मेरो लागि त बोल्नु भएको छैन उहाँले। उहाँको बहिनी, दिदी बहिनी, मेरो श्रीमानको दिदी बहिनीको जब फोटो सोसियल मिडियामा आयो, जब मेरो माइती पक्षलाई पनि टार्गेट गरियो, अनि मेरो श्रीमानले त्यो शब्द बोलेको हो र त्यो शब्दमा पनि कुनै सही सत्य छैन, रिसको झोकमा त्यति रिसले बोलेको हो र त्यो रिस बोल्नुको कारणले त्यो सुभाष भन्ने केटाले माफी पनि माग्यो, किनकि सुभाष भन्ने केटाले नै मलाई मेन टार्गेट गरेको थियो र अभय सिंहले। यो खास चाहिँ सुभाष हो मेन भिलेन, सुभाषले नै मलाई नराम्रो चरित्र हत्या गरेको हो र 8 महिनादेखि कन्टिन्यू त्यो केटाले गरेको र उसको पुरा टिमले गरेको हो, त्यो सबै विदेशमा छ। र जुन अहिले सोसियल मिडियामा गन्दगी फैलाइरहेछन्, यो सबै भनेको हिन्दू सम्राट सेनाहरू हो। म अहिले पनि भन्दैछु तपाईँहरूलाई पटक पटक, म र मेरो श्रीमान एकदम साधारण मान्छे हो। पुलिस प्रशासन, मेरो मुस्लिम समुदायले पनि मेरो लागि कानुनी कारबाहीको माग गरेको छ। मैले कम्तीमा 20-25 वटा पोस्ट हेरेँ, मलाई गर्नुस्, मलाई कानुनको दायरामा ल्याउनुस्। यदि म कुनै खराबी, यदि मैले धार्मिक द्वन्द्व पनि गराएको पुष्टि भयो भने लु मलाई गर्नुस्। मैले खालि मेरो मुस्लिम समुदायप्रति कुनै कुरा आयो त मैले त्यो कुरालाई मैले यस्तो होइन भनेर मैले त्यसको विरोध चाहिँ गरेको हो। मेरो मुस्लिम समुदायलाई लज्जित गरेको ठाउँमा मैले चाहिँ आवाज उठाएको हो। मेरो चरित्र हत्या भएपछि मैले बोलेको हो। जातीय द्वन्द्वमा मेरो कुनै पनि हात छैन र जातीय द्वन्द्व गर्नेबाट म पर्दिनँ। म धर्मनिरपेक्षता महिला हो, एउटा सामाजिक अभियन्ता हो र मलाई यो कुराले गर्दा धेरै कुरा सिकेँ पनि जिन्दगीमा। म दिमागी हालतले पनि ठिक छैन, म बिरामी पनि छु। मलाई कन्टिन्यू ह्यारेसमेन्ट भयो र ह्यारेसमेन्टको कारणले मलाई यो नौबत आएको छ आज। र मेरो श्रीमानलाई जुन तरिकाले ट्रोल गरिँदैछ यो सरासर गलत हो। म यो भिडियो मार्फत सबैजनालाई भन्न चाहेँ, सही सत्य के छ पुलिसले छानबिन गरिराख्नु भएको छ, मेरो श्रीमानको पनि मेरो पनि। म यदि गलत प्रुफ भएछु भने म कानुनको दायरामा आउँछु, तर म मात्रै होइन, जुन यो सङ्गठन हिन्दू सम्राट सेना भन्ने छ, जुन यिनीहरूले मलाई ह्यारेसमेन्ट गर्यो 8 महिनादेखि, र त्यो लक्ष्मी 24 घन्टा मुसलमानको टिप्पणी गर्यो, त्यो लक्ष्मी सनातनी, उसलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो। र कृष्ण यादव, हिन्दू सम्राट सेनाको सम्पूर्ण टिम अध्यक्षदेखि लिएर सबैको छानबिन हुनु पर्यो। र उनीहरूले मलाई टार्गेट गरे र मैले जवाब दिएँ। म केटाकेटी हो, उनीहरूभन्दा धेरै सिनियर, धेरै जुनियर हो, उहाँहरू मभन्दा धेरै धेरै सिनियर हुनुहुन्छ, म केटाकेटी छु उनीहरूको अगाडि। र सबै कुराको छानबिन होस्, उनीहरूको पनि होस्, मेरो पनि होस्। र मलाई मेरो चरित्र हत्या भएपछि मेरो श्रीमानले बोलेको, यो केसहरूदेखि मेरो श्रीमानको केही हात छैन। र म जे छु तपाईँहरूको अगाडि छु, जस्तो छु तपाईँहरूको अगाडि छु, न बदमास छु न केही छु, एउटा चुलबुली टाइपको मान्छे छु। यो भिडियो मार्फत तपाईँहरूलाई मैले त्यही भन्न चाहेँ, मेरो कुनै केसमा इन्भल्भ छैन, कुनै पनि, न हिन्दू मुस्लिम द्वन्द्व गराउनुमा मेरो हात छ, न केहीमा पनि छैन। बस मेरो चरित्र हत्या भएपछि म रोएको छु, कराएको छु, चिल्लाएको छु, त्यो।
बाहेक अरू केही पनि होइन। मेरो इज्जतमाथि कुरा आएपछि म बोले, भिडियो बनाएँ सोसियल मिडियामा, त्यति हो। मेरो चरित्र हत्यामाथि हत्या भएको छ त्यो विषयमा मात्रै, यो हिन्दू मुस्लिमको द्वन्द्वमा केही पनि होइन। र आजको मितिबाट म न हिन्दूको लागि बोल्छु न मुसलमानको लागि बोल्छु, कसैको लागि बोल्दिनँ। वैसे पनि मेरो श्रीमानले मलाई सोसियल मिडिया एकदम कम चलाउन दिनुभएको छ, मेरो माइती पक्षले मलाई सोसियल मिडियामा धेरै कम चलाउनु र यो भिडियो मेरो सबै अनुमतिले बनाउँदैछु। मेरो पारिवारिक र केही केही व्यक्तिहरूले मलाई जे सही छ त्यही बोल। म नेपालको पुलिस गभर्मेन्टलाई भन्न चाहन्छु, मलाई पनि छानबिन गर्नुहोस् र यो हिन्दू सम्राटको पुरै टिमलाई गर्नुहोस्, खास गरी लक्ष्मी सनातनी सबैजनालाई हुनु पर्यो, हिन्दू सम्राट पुरै सेनालाई हुनु पर्यो छानबिन। उनीहरू यी सबै मिलेर मलाई एकजना महिलालाई धेरै नै परेसान गर्यो 8 महिनादेखि र म बौलाएँ, म पागल भएँ। प्लिज, मेरो कुनै पनि कुरामा मेरो हात छैन, न हिन्दू मुस्लिम गराउनुमा न केहीमा। मैले बस आफ्नो सफाइको लागि बोलेँ, मैले आफ्नो इज्जतको लागि बोलेँ र मैले बोलेँ, मैले बोल्न पाउँछु। मेरो इज्जतको निलामी गरेको छ यो हिन्दू सम्राट सेनाले र मैले बोलेँ। सही सत्य यही कुरा हो, यो बाहेक अरू केही पनि छैन। मलाई माफ गर्नु होला मेरो मुस्लिम समुदाय, माफ गर्नु होला। म आजको मितिबाट मुसलमानहरूप्रति जति अत्याचार भयो भने नि आजदेखि म बोल्दिनँ। यो लास्ट भिडियो हो, बोल्दिनँ। न हिन्दू समुदायको लागि केही बोल्छु कि तिमीहरूले किन मुसलमानको यस्तो गर्दैछस्, न मुसलमानको लागि केही बोल्छु कि मुसलमानसँग गलत भइरहेछ। आजको मितिबाट केही बोल्दिनँ। कान समाते, थुक फ्याले अब। र म पागल छु, मलाई रिकभर हुनको लागि मलाई टाइम लाग्छ। मेरो दिमाग खुस्कियो, किन खुस्कियो? मेरो चरित्र हत्या भयो हजुर, म जिउँदै मरिसकेको छु। मेरो घर परिवार मेरो जिन्दगीमा असर परेको छ। मेरो ससुरालीपट्टिको सबले मलाई घृणा गर्छन्, सबैले मेरो चरित्र हत्या यो हिन्दू सम्राट सेनाले गरेपछि त्यो कुरा मलाई कसैले सोधेन। सबैलाई थाहा हुँदा हुँदै पनि आज मेरो मुस्लिम समुदाय मलाई निचा देखाउनु भयो, धन्यवाद दिन चाहन्छु। र आजको मितिबाट न हिन्दूको लागि बोल्छु केही, न मुसलमानको लागि बोल्छु। जय नेपाल, जय नारी।